तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले विभिन्न कालखण्डमा विभिन्न खालका आन्दोलनहरू भए, त्यसमा एउटा महिला आन्दोलन, महिला सशक्तिकरणका लागि भएका आन्दोलन, महिला श्रमिकका लागि भएका आन्दोलन अथवा घरेलु श्रमिकका सम्बन्धमा भएका आन्दोलनहरू चाहिँ निरन्तर अगाडि बढिरहेका छन्। फरक रूपमा परिवर्तन पनि भएको छ र फरक रूपमा फेरि चुनौती पनि थपिँदै गएको छ। ती चुनौतीहरूका लागि चाहिँ अबको बाटो के हुन सक्छ हैन, अझै भन्नुपर्दा चाहिँ ती अभियानहरूबाट चाहिँ के प्राप्ति भयो आजसम्म आइपुग्दाखेरि र केही समय चाहिँ श्रमिक, घरेलु श्रमिकका विषयमा आवाजहरू उठ्न थालेको भयो हैन, केही रूपमा सम्बोधन पनि भए, केही रूपमा अझै पनि त्यसलाई हल्का रूपमा लिएको अवस्था छ भनेर कतिपयले भनिराखेको अवस्था पनि छ र अभियानकर्मीहरूले अझै पनि हामीले परिवर्तन ल्याउन सकेनौँ भनेर खासै सन्तुष्टि जनाइरहेको अवस्था पनि छैन। त्यो भएको हुनाले अब चाहिँ कस्तो बाटो अपनाउनु पर्ला भन्ने विषयमा आज हामी कुराकानी केन्द्रित रहनेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ महिला मानव अधिकार रक्षक सञ्जालका संस्थापक अध्यक्ष तथा महिला पुनर्स्थापना केन्द्र ओरेकका संस्थापक अध्यक्ष डाक्टर रेनु अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार। आज हामीले घरेलु श्रमिक भन्ने बित्तिकै पहिले जुन हिसाबले घरेलु कामदारलाई भनौँ, हामी आफैलाई होइन, अलिकति हरेक कुरा बिहान उठेर झाडु पोछा चिया नास्ता, बच्चालाई स्कुल होइन, त्यस पछाडि फेरि गइसके पछाडिको त्यो बिचको काम अनि खाजा, फेरि साँझको गरेर त्यति काम गर्दाखेरि के गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ केही पनि गर्दैन होइन।
हजुर। हो नि।
त्यो जवाफ दिने चाहिँ महिला नै हो होइन।
हजुर।
त्यो बिचमा चाहिँ अरू कसैले यसले काम गरेन भन्ने होला नहोला, भलै हुन्छ होला, तर सबभन्दा पहिला जवाफ दिने भनेको चाहिँ महिलाले नै हो। महिला आफैले आफूलाई एउटा होइन, त्यो श्रमिक महिलाले नै आफूलाई चाहिँ त्यो मूल्य दिन अथवा भनौँ न श्रमको मूल्य चाहिँ मेरो यति छ है भनेर भन्न सकेन या अरूले दिइदिएन, खास के जस्तो लाग्छ यहाँको अभियानले के भन्छ?
होइन, यस्तो हो, अभियानले के भन्छ भन्दा पनि मैले तपाईँले सोधेको प्रश्नबाट उठाउन चाहेँ। पहिलो कुरा त घरेलु श्रमिक र घरमा गरिने काम फरक कुरा हो, दुईटा याद गरौँ होइन।
भन्ने बित्तिकै काम हो, एकदम एकदम
एउटा कुरा जुन तपाईँले के भन्नुभयो भने अब हामी महिला बिहानदेखि उठेर काम गर्छौँ होइन, बच्चाहरूलाई पठाउँछौँ या बुढाबुढीलाई हेर्छौँ,
आर्थिक रूपमा जोड्ने कुरा पछाडि जाउँला
होइन पठाउँछौँ, त्यो सबै हामीले गर्छौँ होइन।
हो
त्यो हुँदाखेरि महिला आफैले नै पनि के अरे म केही गर्दिनँ भन्छ, महिलाले किन यसो भन्छ भनेर भन्ने कुरा के भने महिला पनि त आकाशबाट झर्या होइन, जमिनबाट उब्ज्या होइन, महिला भने यही समाजको प्रडक्ट हो नि त है।
भन्छ
हामी महिलालाई के सिकाइएको छ भन्दाखेरि एउटा महिला भइसकेपछि यो तिम्रो जिम्मेवारी भनेर जन्मिने बित्तिकैदेखि सिकाइएको छ क्या होइन। अनि त्यही महिलाले बाहिर गएर काम गर्यो भनेदेखि चाहिँ उसले काम गर्यो भन्ने मानिन्छ, नत्र भनेदेखि चाहिँ घरमा गरेको कामलाई कुनै खालको पनि मूल्य दिइँदैन, कामै मानिँदैन होइन। कुनै पनि छोराछोरीले आमाले पकाएर खाना एकचोटि समयमा दिएन भनेदेखि त छोराछोरी स्कुल जानु पाउँदैन होइन। लोग्नेलाई चाहिँ बेलामा खाना पकाएर दिएन भनेदेखि लोग्नेले काम गर्न पाउँदैन, थुप्रै कुराहरू जोडिएको हुन्छ। तर पनि के हुन्छ भने समाजले त महिला भएपछि त गर्नै पर्छ नि भन्या हुन्छ, त्यसैमा त्यो महिला हुर्केको हुन्छ, उसको सामाजिकरण त्यसै गरी भएको हुन्छ। त्यसले गर्दाखेरि महिलाले चाहिँ म केही पनि काम गर्दिनँ भनेर भन्छ होइन। तर त्यसमा मैले चाहिँ के देख्छु भन्दाखेरि त्यो महिलाको कारणले होइन क्या महिलाले त्यसो भन्ने, हाम्रो समाजमा यस्तो खालको स्थापित छ, सामाजिकरणको प्रक्रिया यसरी अगाडि बढेको छ कि महिलाले त्यो आफूले गरेको काम कामको रूपमा मान्दैन, देख्दैन, त्यही हो।
त्यो सामाजिक
हजुर
हजुर हो। अब यो विषयमा चाहिँ जस्तो यहाँले श्रमिक र काम गर्ने होइन कामदार, त्यो चाहिँ फरक कुरा भन्नुभएको छ हो।
हजुर, हो हो, अँ अँ अँ
अब यही अभ्यास होइन अन्य देशमा अन्य मुलुकमा र यहीँ पनि कामदारकै रूपमा अहिले पछिल्लो समयमा जुन व्यस्त समय छ, हरेक घर परिवारमा भनौँ, प्राय घर परिवारमा, हरेक नभनौँ, प्राय घर परिवारमा चाहिँ कामदारको खोजी गरिन्छ।
अँ हजुर हजुर हो हजुर हो
त्यसमा पनि महिला कामदार भयो भने चाहिँ घरमा काम गर्ने महिला भयो भने चाहिँ सहज हुन्छ भन्ने चाहिँ छ। तर मूल्याङ्कन फेरि पनि होइन, त्यो कामदारलाई गर्ने मूल्याङ्कन र अन्य मुलुकमा गर्ने महिला श्रमिकलाई गर्ने मूल्याङ्कन यहाँले के फरक पाउनुभयो?
अनि हजुर, यसमा हाम्रोबाट सुरु गरौँ।
यहाँले देश विदेशमा पनि डुल्नु भएको छ, अभियानको रूपमा रहनु भएको छ। हजुर,
हेर्नुहोस् है, हाम्रो देशमा अहिले मात्रै होइन, हामीले पहिले हेऱ्यौँ भनेदेखि हाम्रो बाजे बाजे बाजेको कुरै सुन्यौँ भने पनि त्यतिखेर के थियो भने काम गर्नलाई धेरै दुलै ल्याउने चलन थियो। तिनवटा अलि जति धेरै सामन्ती भयो, तिन चारवटा बिहा गर्यो, किनभने काम गर्न ल्यायो क्या, काम गर्ने मान्छे कोही भएन, छोरा बिहा गरिदिनु पर्यो भनेर भन्ने होइन त्यो। अनि अब त्यसबाट अलिकति अगाडि बढेपछि के राख्ने चलन भयो भने कमारा कमारी भनेर राख्ने चलन भयो होइन, कमैया राख्ने चलन भयो है। त्यस कारणले त्यो चाहिँ के हो भनेदेखि सामन्तवादी परम्परा हो कि तर काम गर्ने मान्छे त चाहिन्थ्यो नि त त्यहाँ पनि होइन, काम गर्ने मान्छे चाहिएरै चारवटा बिहा गरे होला होइन, किन त्यसले श्रीमती ल्याएको होइन क्या, त्यसले काम गर्ने मान्छे होइन।
हो हो,
तर कस्तो गजब छ क्या, फ्रीमा काम गरिदिने, अझ यौन सम्पर्क पनि राखिदिने मान्छे ल्याउँछ क्या उसले, पितृसत्ताले होइन, सामन्तवाद थपिएको हुन्छ होइन। अनि कमारा कमारीमा पनि त्यही हो, कमलरीको कुरा गर्ने हो भनेदेखि लोग्नेलाई कमैया राख्यो भने उसको श्रीमती पनि बुकरी भन्छ क्यारे होइन, अनि उसले पनि काम गर्ने, उसको छोराछोरी कमलरी पनि। त्यसैले पहिलेदेखि नै यो सिस्टम थियो। अब अहिले बिस्तारै म तपाईँले अघि भनेकोमा नेपालको कुरा गर्छु अनि विदेशमा जान्छु।
हजुर,
अब बिस्तारै अब चेत बढेको छ नि त होइन, मान्छेमा पनि चेत बढेको छ, समाज पनि अलिकति धेरै नभए पनि रूपान्तरित हुँदै गएको छ। 46 सालको आन्दोलनपछि नै के भयो भने कमैया प्रथा मुक्ति भएको कुरा भयो, मुक्त कमलरी आन्दोलन छ, थुप्रै खालको छ। र अब 2074मा मतलब हाम्रो संविधान बन्छ होइन, अनिखेरि त्यो संविधानले मानिसको सबै खालको श्रम गरेर खान पाउनुपर्छ भन्ने श्रमको अधिकार दिन्छ। त्यसको आधारमा 2074मा कानुन बन्छ, अनि कानुनले सबै श्रम श्रम हो भनेर भन्छ। हेर्नुहोस् है, एकातिर कानुनी हिसाबले, अर्कोतिर मान्छेको जीवनको हिसाबले। तपाईँले नै अघि भन्नुभयो, अरूको कुरा भन्दैन, म मेरो कुरा गर्छु, म डक्टर हो पेसाले होइन।
हो,
मेरो बच्चा जुन दिन जन्मिया हो त्यही दिन मैले लोकसेवा पास गरेको हो। त्यसपछि मेरो हस्पिटलमा पोस्टिङ भयो, 30 दिन पनि बिदा चाहिँ दिएन है, 30 दिनभित्रमा लोकसेवा पास गरेपछि पोस्टिङ हुनुपर्ने पोस्टिङ भयो। मेरो आमाले 1-2 महिना मलाई सहयोग गर्नुभयो है, आमाले सहयोग गर्नुभयो, तर आमाको काम पनि आमा भएपछि कर्तव्य भनेर गर्ने क्या, आमालाई मैले चाहिँ के गर्नुपर्छ, आमाको कामको मूल्य छैन क्या होइन। त्यसपछि यदि मेरो घरमा चाहिँ मेरो घर हेरिदिने मान्छे नभएको भए, महिला नभएको भएदेखि म आज जो छु त्यो हुने नै थिइनँ होइन। अहिले पनि म अब 84 वर्षको आमासँग बस्छु, मेरो घरमा दुईवटा बहिनीहरूले सपोर्ट गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि म आज तपाईँसँग कुरा गर्न आइरहेको छु होइन। त्यस कारणले अब थुप्रै हामी सबै जति पनि सशक्त महिलाहरू छौँ, जो बाहिर जान्छौँ, जो काम गर्छौँ होइन, कामकाजी महिलाहरू जति छौँ, त्यो कामकाजी महिलाहरूले चाहिँ के भइरहेको छ भनेदेखि घरमा कोही सपोर्ट चाहिन्छ होइन। भनेपछि त्यो घरमा काम गर्नेलाई चाहिँ अब अहिलेसम्म हाम्रो चाहिँ के छ भने उही स्याहारमूलक क्या, उही सेवामूलक, उही आमाले गरेको काम अरू कामको एक्सटेन्सन जस्तो 1-2 हजार रुपियाँ देऊ, मेरो यो काम गरिदेऊ न भनेर भन्ने होइन।
अझ खाना लाउन पाएकै छ भन्ने जस्तो।
अनि खाना लाउन, अनि कतिजनाले त के भन्ने भन्दाखेरि मलाई परिवारको सदस्य जस्तै गरेको छु भनेर, परिवारको सदस्य जस्तो गर्नु नै पर्दैन, नगर परिवारको सदस्य जस्तो, के गर भने कामदारको रूपमा ट्रिट गर भनेर भन्ने कुरा होइन। त्यसैले त्यसरी काम गर्ने महिलाहरू चाहिँ आइएलओको सन्धि अनुसार ILO C189 भन्छ, त्यसको अनुसार भनौँ होइन, या हाम्रो श्रम कानुनकै अनुसारले भनौँ, कसैको अर्काको घरमा, अर्काको घरभित्रको जुन काम गरिदिन्छ त्यो काम गरे बापत उसको आर्थिक उपार्जन गर्ने कोही व्यक्ति हो भने त्यसलाई चाहिँ घरेलु श्रमिक भनेर भनिन्छ होइन। त्यसैले त्योलाई घरेलु श्रमिक भन्न पर्यो। त्यो घरेलु श्रमिकभित्र पनि हेर्नुहोस् फेरि क्याटेगोरी छ।
हो हो
तपाईँले हेर्नुभयो भने माली पनि घरेलु श्रमिक, पुरुषहरू पनि घरेलु श्रमिक छ।
हो,
घरेलु श्रमिकको क्याटेगोरीमा के पर्छ? माली पर्छ, ड्राइभर पर्छ होइन, अनिखेर त्यसपछि घरलाई हेर्ने मतलब गार्डहरू पर्छ, यिनीहरू सबै पर्छ।
हेराल।
तर तिनीहरूको चाहिँ मोरलेस अलिकति सम्मान अलि माथि छ क्या है।
तिनीहरूको पैसा दिने तरिका पनि अलिकति माथि छ। तर महिला जो घरभित्र हुन्छ, जसले बच्चा हेर्छ, कसैको बच्चा मात्रै हेर्ने काम होला, कोही सुत्केरीलाई तेल लाउने मात्रै काम गर्ला, कसैले झाडु पोछा भाँडाकुँडा बच्चा हेर्ने सबै काम गर्ला होइन। त्यो सबैलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यसलाई श्रमिक भनेर भन्ने हेर्ने परिपाटी छैन क्या है। त्यसैले अब अहिले तपाईँले अघिको प्रश्न अब यहाँनिर ल्याउँछु। हाम्रो अभियानले चाहिँ हामीले के भनिरहेछौँ भने एउटा कुरा त सबै महिला श्रमिक हो, पहिलो कुरा स्पष्ट हुनु है। तर त्योभित्र पनि घरेलु श्रमिक महिला जो छ त्यो श्रमिक हो, त्यसलाई श्रमिक मान्नु पर्यो। त्यसलाई पनि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जनको सिद्धान्त लागू हुनु पर्यो। उसले पनि बढ्ता काम गर्यो भनेदेखि चाहिँ उसले पनि ओभरटाइम पाउनु पर्यो, अनिखेरि उसले पनि हप्तामा एक दिन बिदा पाउनु पर्यो। र त्यसो भयो भने के हुन्छ भने मर्यादित काम हुन्छ क्या। अहिले घरेलु श्रमलाई मर्यादित कामको रूपमा लिइँदैन। त्यसैले काम गर्ने महिलाले पनि तपाईँले के काम गर्नुहुन्छ भन्दा खै केही गर्दिनँ, उसले अर्का घरमा भाँडा माझ्न जान्छु, अर्का घरमा काम गर्न जान्छु भन्दैन। उसको स्ट्याटस समाजले चाहिँ त्यसलाई मान्यता नै कम दिएको छ। तर त्यही महिला युएस जान्छ। अहिले नेपाली महिला जति युएसमा, म भर्खर 2 महिना भयो आएको, 10 महिनापछि युएसमा तपाईँले नेपाली महिलाहरू जाँदाखेरि सबैभन्दा धेरै पढे लेखेको एउटा क्याटेगोरी छ, अर्को क्याटेगोरी महिलाहरू जाँदाखेरि धेरै कहीँ काम गर्छ त भन्दा अर्काको बच्चा हेर्ने काम गर्छ, अर्काको घरमा हाउसकिपिङ गर्ने भनेको त्यही हो, भाँडा माझ्ने, लुगा सफा गरिदिने, कोठा मिलाइदिने कामहरू नै हो। तर त्यसलाई एउटा मूल्य दिएको छ नि त, एउटा मान्य। उसले मजाले भन्छ तपाईँ के भन्छ, म न्यानी काम गर्छु भनेर भन्छ है। के गर्नुहुन्छ भन्दा म हाउसकिपिङको काम गर्छु भनेर भन्छ होइन। त्यसो गर्दा हामी कहाँ चाहिँ यहाँ के हो भनेदेखि त्यो भन्न लाज भयो, किनभने कामलाई नै मूल्य दिइएन क्या है।
त्यो भन्नै लाज छ,
त्यसैले घरको महिलाको कामलाई मान्यता नदिने जुन परिपना, मूल्य दिँदैन, के काम गरेकी छस् र तैँले, कमाएर ल्याएछस् र के गरेकी छस् र भन्ने जुन एक्सटेन्स त्यो कुरा छ नि, त्यही नै घरेलु श्रमिकमा पनि एक्सटेन्डेड छ। त्यसैले यो देशभित्र त्यो अप्ठ्यारो छ होइन। त्यो अप्ठ्यारोले के भइरहेछ भने अब हाम्रो त सबैजना हामी, तपाईँ, म, अर्को यहाँको प्रधानमन्त्री नै होला, यहाँको स्थानीय सरकारकै प्रतिनिधि होला, जो जो पनि हामी त यही समाजमा हुर्किया मान्छे हो नि त होइन। हामीले हाम्रो आमाले हाम्रो बाजेले जे गर्यो त्यही देख्दै हुर्केर आएको हो नि त हामीले होइन।
साझा हो समस्या।
हामीले अनि त्यसले पनि के गर्छ भन्दाखेरि घरेलु श्रमिक महिलालाई श्रमिक देखिरहेको छैन क्या। त्यसो गर्दा यहाँबाट अलिक कुरा चाहिँ हामीले के गर्छौँ भने अरब गए हाम्रो महिलाहरू चाहिँ असाध्यै पीडामा परे, यौन शोषणमा भए, त्यसैले जान रोकिदिउँ भनेर भन्ने कुरा, या त्यहाँनिर त्यहाँ गयो भने एकदमै धेरै नेपालभित्र पनि त यौन शोषणमा छन् त घरेलु श्रमिक, नेपालभित्र पनि त अप्ठ्यारो स्थितिमा छन् नि, तर यसलाई श्रमिक मानेकै छैन, मानेकै छैन।
यहाँ के छ भन्ने खोजिन्न।
अनि त्यहाँनिर चाहिँ कल बरले अनिखेरि कुरा गर्नु परेको छ। त्यसैले घरेलु श्रम श्रम हो भनेर भन्ने मान्यता स्थापित गर्नुपर्ने चाहिँ अहिले असाध्यै ठुलो जिम्मेवारी छ भन्छु म। हजुर
हजुर, लामो समय भयो यहाँहरूले अभियानका रूपमा होइन सञ्चालन गरेको।
हजुर हजुर
परिवर्तन हुन त अगाडिका कुरा पनि जोड्नुभयो, यो अवस्था थियो, आज यो अवस्था आएको छ, ठिक छ, परिवर्तन केही भएको पनि छ होइन।
हजुर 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 हजुर
बिस्तारै अब भनौँ न घरमा कामदार राख्नुपर्छ है, श्रीमती पनि व्यस्त छ होइन, हामीले चाहिँ केही गर्नुपर्छ, अन्य अलिकति रोजगारविहीन भएका महिलाहरू भनौँ नभए अथवा भनौँ न केही गरेर राख्नुपर्छ भन्ने खालको सोच चाहिँ आएको छ।
हजुर हजुर हजुर।
तर परिवर्तन भयो भन्दै गर्दाखेरि होइन, यो परिवर्तन एकतिरबाट भयो, एउटा ठ्याक कस्तो अवस्था छ भने हाम्रो अब यहाँको समस्या मात्रै होइन, यो विश्वव्यापी समस्या होला, तर हरेक कुरा आवाज उठाइन्छ, परिवर्तन हुन्छ, तर फेरि परिवर्तनका लागि चाहिँ स्वरूप परिवर्तन हुन्छ कि फेरि होइन, अब अर्कै समस्याहरू चाहिँ देखा पर्न थाले, त्यसलाई चाहिँ यहाँले कसरी सम्बोधन गर्नुहुन्छ
होइन यस्तो हो, यो विकास, मानव सभ्यता होइन अगाडि बढ्ने कुरा के हुन्छ भने परिवर्तन र समस्या सँगसँगै आउँछन् हेर्नुहोस् होइन, हरेक चिजमा होइन परिवर्तन।
हरेक चिजमा?
अहिले हामी सबै मोबाइल चलाउन थालेका छौँ, अनलाइन हिंसा बढेको छ, अप्ठ्यारो भएको छ होइन। तर त्यसको मतलब चाहिँ मोबाइलै बन्द गर्ने होइन नि त, अनलाइन हिंसालाई पो कसरी कन्ट्रोल गर्ने भनेर भन्ने कुरा हो होइन। त्यो कुरा भएन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि अनि विकृति चाहिँ देखिन्छ होइन, परिवर्तन चाहिँ देखिँदैन। सो अब तपाईँले भनेअनुसार मैले महिलामाथि हुने महिला हरेक घरेलु श्रमिक महिला श्रमिक हो भनेर भन्ने अभियान चलाउनेलाई धेरै वर्ष भएको छैन। तर महिलाको काम, महिलाको शरीर र महिलाको पहिचानमा महिलाको नै आफ्नो अधिकार स्थापित हुनुपर्छ भनेर भनेको लामै समय भयो होइन।
हो हो हो
लामै समय भएको भएर धेरै परिवर्तन आएको छ।
अब त्यो परिवर्तनभित्र अब हामीले के देख्यौँ भन्दाखेरि महिला मुक्तिका लागि या महिलाको समृद्धिको लागि महिलाले गरेको सबै कामहरू कामको रूपमा स्थापित हुनपर्छ, मानिनुपर्छ होइन। किनभने सबभन्दा धेरै तपाईँले हेर्नुभयो भने अहिले रोजगार मेला चल्छ, रोजगारको कुरा हुन्छ होइन, थुप्रै खालको टेबलहरू राखिया हुन्छ, सबै हुन्छ। तर घरेलु श्रमिकलाई तालिम गर्ने भनेर भन्ने चाहिँ राखिदिएको छैन क्या मैले, तपाईँले देखायो भने भन्नु है। वैदेशिक रोजगारमा जानेलाई चाहिँ फेरि गरेको छ होइन, नेपालको लागि छैन होइन, छैन अहिले तालिम छैन। कि अहिले अलिअलि बिस्तारै बुढाबुढी स्याहार गर्ने जेरियाटिकमा चाहिँ आइरह, त्यो पनि घरेलु श्रम हो, त्यो आइराखेको छ, अलिकति हेल्थको पोइन्ट अफ भ्यूबाट आइरहेको छ होइन।
बिस्तारै
त्यसैले हामीले हाम्रो भनाइ तर सबैभन्दा धेरै धेरै जो चाहिँ अलि पढे लेखेको छैनन् होइन, या पढे लेखेको पनि छन् जसले चाहिँ दिनको 2 घन्टा मात्रै काम गरेर अनिखेर त्यसपछि पढ्न जान चाहन्छन् या 4 घन्टा मात्रै काम गरेर पढ्न। मैले काठमाडौँमा थुप्रै कलेजमा पढ्ने बहिनीहरू तेल लाउने काम गरेको पाएको छु क्या। स्कुटरमा आउँछन्, तेल सुत्केरीलाई तेल, एउटा सुत्केरीलाई तेल लगाएको 30,000 जति रुपियाँ आउँदो रहेछ त्यो तेल लगाएको अब मासे, अनि सुत्केरीलाई तेल लगाइदियो, अनि बच्चाहरूको लुगा सुगा धोइदियो, अनि त्यो गरिदियो भने उसले दुईवटाको गऱ्यो भनेदेखि त उसलाई त 60,000 रुपियाँ महिना हुन्छ, उसले त आफ्नो कलेजको फी तिर्न पुगेको छ नि त होइन।
लगाइदिन्छ मासिक कति समय हो भन्ने
त्यसैले सबैभन्दा बढ्ता चाहिँ कहाँनिर मान्छे पाउँदो रहेछ के भन्दाखेरि घरेलु श्रमभित्र पाउँदो रहेछ क्या होइन। पढे लेखेकोलाई पनि एकदमै नपढेकोले, पढे लेखेकोले पनि आफूले घरेलु श्रममै चुज गर्नुपर्छ भन्ने छैन होइन। तर कसैलाई त्यो यति गरेर म यति गर्छु, इन्ट्रेस्टभन्दा पनि बाध्यता पनि हुन्छ।
इन्ट्रेस्ट छ भने बाध्यता
अर्का घरमा काम गर्न सायद धेरैलाई इन्ट्रेस्ट नलाग्ला होइन, बाध्यता हुन्छ। या अर्को कुरा के इन्ट्रेस्ट चाहिँ पनि लाग्ला। मैले जस्तो मैले त्यही भने नि, म बाहिर देख्छु, बाहिर देख्दाखेरि नेपालबाट गएको धेरै केटीहरू जसले पढे लेखेको अङ्ग्रेजी बोल्न आउँदैन होइन, जसले धेरै पढे लेखेको छैन भने चाहिँ उनीहरू इन्डियनको घरमा कामबाट सुरु गर्छन् क्या, अनि त्यहाँनिर सिक्छन्, अनि अर्कोको घरमा अर्कोको घरमा जान्छन् होइन। उनीहरूले त्यो काम मजाले पाउँछन्, घन्टाको $15 पाउँछन्, मजाले काम पाउँछन्, काम गर्छन् होइन। यहाँ पनि त्यसैले के भयो भन्दाखेरि पहिलो त यो क्षेत्रमा काम भयो भने महिलाको लागि रोजगारी धेरै धेरै सम्भावना छ क्या। खास गरी एकदमै निम्न स्तरको महिलाहरूको लागि रोजगारीको धेरै सम्भावना छ होइन। त्यसैले तर त्यसलाई त श्रम मान्नु पर्यो नि त, मर्यादित श्रममा रूपान्तरण गर्नु पर्यो नि त होइन। त्यसैले त्यो चाहिँ गर्न जरुरी देख्छु क्या मैले होइन। अनि त्यो भनेर काम सुरु गरेको चाहिँ अब अलिकति दिन भयो, तर अनि तपाईँले परिवर्तन भएको छ भने परिवर्तन सुरु भएको छ जस्तो मलाई एकदम खुसी लाग्छ होइन। मैले काठमाडौँको हुन्छ कि हुँदैन हेरौँ भनेर काठमाडौँको वडा नम्बर 8बाट घरेलु श्रमिकहरूलाई चाहिँ सङ्गठित गर्ने काम सुरु गरेँ कि एक वर्षभित्रमा त मैले 1000-1200 मान्छे महिलाहरू त सङ्गठित गरेँ। एकदमै घरभित्र जान गाह्रो छ, कुकुर लगाइदिन्छन्, ढोका बन्द गरिदिन्छन्, तर हामीले हाम्रो हिसाबले मेकानिजम सुरु गऱ्यौँ। त्यसपछि बिस्तारै अब बुढानीलकण्ठ नगरपालिकामा काम गरेँ। बुढानीलकण्ठ नगरपालिकाले त अहिले के गरेको छ भन्दाखेरि पञ्जीकरण नै सुरु गरेको छ। श्रम डेस्क राख्यो, श्रमिकको पञ्जीकरण सुरु गरे, घरेलु श्रमिक भनेर आइडी कार्ड दिन्छ, आइडी कार्ड सुरु गरेको छ होइन। त्यो देखेपछि अर्को पालिकाले कागेश्वरी मनोहराले सुरु गर्दैछ, तारकेश्वरले सुरु गर्दैछ, नागार्जुनले सुरु गर्दैछ होइन। तल हामीले हेर्ने हो भनेदेखि लेटाङ नगरपालिकाले कोशीमा सुरु गर्यो, बेलकाले कोशीमा सुरु गर्दैछ होइन, तिरुवाले सुरु गर्दैछ। भनेपछि परिवर्तन बिस्तारै हुँदैछ। त्यो परिवर्तनसँग फेरि अर्को अप्ठ्यारो आउँछ। अब तपाईँले भने आउँछ, अहिलेदेखि क्लियर भएन भने आउँछ। पहिलो कुरा बुढानीलकण्ठमै हाम्रै के अरे हामीले नै भोग्यौँ। के भयो भने नगरपालिकाले त पञ्जीकरण सुरु गर्यो, नगरपालिकाले त आइडी कार्ड दिन थाल्यो, श्रमिकहरू नै आइदिएनन्। किनभने श्रमिकहरूलाई नै अनि घरेलु श्रमिक भनेर चाहिँ भन्नु, अनि श्रमिकलाई सङ्गठित गर्ने, श्रमिकलाई एजुकेट गर्ने, अनि त्यो काम सुरु भयो होइन।
आउन अप्ठ्यारो
अनि श्रमिकहरू आए, अब आउन थाले। अब श्रमिक आएपछि महिला हो नि त, श्रमिक भएको होस् अर्को होस्, अब त्यहाँ महिला हिंसाको केसहरू आउँछ, बच्चा बच्चीको केसहरू आउँछ, अप्ठ्यारोको केसहरू आउँछ, नागरिकताको केसहरू आउँछ। अनि टाउको दुखाइ के भने ए यसलाई यिनीहरूको त झन् बढी समस्या हुँदो रहेछ। हो, त्यो त के हुन्छ भने समष्टिगत रूपमा समाजमा रहेको समस्या त तपाईँले श्रमिक महिलामा पनि देख्नुहुन्छ, अर्को महिलामा पनि देख्नुहुन्छ। जब सशक्तिकरण सुरु हुन्छ त्यहाँ चाहिँ धेरै कुराहरू आउँछ। त्यसैले त्यसलाई अलिकति हामी अब अलिकति रणनैतिक भएर त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर सुरुदेखि नै योजनाबद्ध हिसाबले हामी अगाडि गयौँ भनेदेखि परिवर्तन दिगो देखिन्छ होइन, नभएदेखि अप्ठ्यारो छ।
बनाएर ल्याउनु पर्ने हो।
तर परिवर्तनै नभए त होइन, यही घरेलु श्रमिकमा पनि एकदमै राम्रो राम्रो हिसाबले चाहिँ अगाडि बढिरहेको चाहिँ छ।
अब हुन त ठ्याक्कै के भयो भने चाहिँ परिवर्तन मान्ने भन्ने कुरा अलि पछाडि जाउँला र केही कुरा आएको पनि छ होइन। तर यो काम गर्दै गर्दाखेरि ज्यालाको कुरा, समान ज्यालाको कुरा पनि हुन्छ होइन,
समान ज्याला भन्दा पनि न्यूनतम ज्यालाको कुरा हो अहिले।
न्यूनतम ज्याला र समान पनि अब महिलालाई दिने पुरुषलाई दिने होइन, त्यो खालको
होइन, कुनै क्षेत्रमा समानको पनि कुरा हुन्छ हेर्नुहोस् होइन, धेरै ठाउँमा।
छ धेरै ठाउँहरूमा हो
तर यसमा डोमेस्टिक वर्कको कुरा चाहिँ हामीले के भनिरहेछौँ भने अहिले नेपाल सरकारले न्यूनतम ज्याला भनेर निर्धारण गरेको छ हो, 17,500 नेपाल सरकारले है।
गरेको छ हो,
त्यो 17,500 चाहिँ सबैले पाउनै पर्यो क्या, त्योभन्दा माथिको प्रब्लम भएन। तर 17,500 चाहिँ कुनै ठाउँमा पनि 8 घन्टा काम गर्ने मान्छे छ भने त्यसले पाउनु पर्यो, पाउनै पर्यो त्यो त। हजुर
हो। अब परिवर्तन ठ्याक्कै के यहाँहरूको जुन लक्ष्य छ नि, यो परिवर्तन आउनुपर्छ, यो खालको परिवर्तन भयो भने चाहिँ बल्ल परिवर्तन मान्ने
हजुर। होइन, पहिलो कुरा त यो चाहिँ एकदमै यो घरेलु श्रमिक या कुनै पनि श्रमिकको सवाल भने स्थानीय सरकारको मातहतमा भएको कुरा हो, स्थानीय सरकारले गर्न सक्ने कुरा हो, सङ्घ र प्रदेशले होइन कि स्थानीय सरकारले नै गर्न सक्ने कुरा हो।
हो हो हो।
हामीले के भयो भने परिवर्तन हुन्छ जस्तो हामीलाई लाग्छ र हामी त्यसकै लागि एउटा कुरा त सबै स्थानीय सरकारसँग, खास गरी नगरपालिका, गाउँपालिका, स्थानीय सरकारसँग आफ्नो पालिकाभरि अनौपचारिक क्षेत्रमा कस्ता कस्ता क्षेत्रमा मान्छेहरू काम गर्छन् भने तथ्याङ्क चाहियो हो, तथ्याङ्क चाहियो होइन, त्यो छैन, त्यो गर्नु पर्यो ल्याउनु।
त्यो नै छैन। हो।
तर त्यो तथ्याङ्क ल्याउँदा कति ठाउँमा तथ्याङ्क छ, तर कस्तो भइरहेछ भन्दाखेरि घरेलु श्रमिकको चाहिँ छैन क्या, किनभने घरेलु श्रमिक त जोड्दै जोड्दैनन् यिनीहरूले है। त्यसैले सहरी एरियाबाट हामीले सुरु गरिरहेछौँ क्या, घरेलु श्रमिकको धेरै कुराहरू चाहिँ सहरी एरियामा बढी हुन्छ होइन। कतिवटा घरधुरीमा मेरो चाहिँ
घरेलु श्रमिक भनेर हामीले हुन त अब फेरि छुट्टै छुट्टै छ भन्ने खालको कुरा भयो होइन। यसरी त अब घरेलु श्रमिक भनेर त धेरैलाई लिन सकियो, के आधारमा छुट्याउने भन्ने कुरा पनि हुन्छ।
सकिएन। अघि मैले भने नि, मैले परिभाषा के छ भने घरेलु श्रमिक घरभित्र काम गर्ने र घरेलु श्रमिक फरक छ क्या होइन।
काम गर्ने हो, भित्र काम गर्नेलाई,
घर बेस्ड काम गर्ने, घर बेस्ड काम गर्ने, जस्तो कि म घरमा बसेँ होइन, होम बेस्ड वर्क भन्छ त्यसलाई, घरभित्र काम गर्ने, घरमा आधारित श्रम।
हो,
जस्तो म घरमा बसेँ, घरमा बसेर म अचार बनाउँछु होइन, घरमा बसेर म पिर्का बनाउँछु, घरमा बसेर म टपरी बनाउँछु, घरमा बसेर म बत्ती काट्छु भनेदेखि हो त्यसलाई रूपान्तरण, त्यो चाहिँ होम बेस्ड वर्क भन्छ त्यसलाई है, होम बेस्ड वर्क है, त्यो एकदमै टोटली अर्कै हो।
जसको आर्थिक रूपमा चाहिँ नै छैन। हो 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 हो, फरक कुरा।
अर्को म आमा हो होइन, म महिला हो, म घरमा बसेर बच्चाहरूलाई खाना पकाउँछु, खुवाउँछु, अनिखेरि त्यसपछि बुढाबुढीलाई हेर्छु, स्याहार गर्छु भने त्यो चाहिँ मेरो होमवर्क हो है। त्यसलाई जसलाई चाहिँ घरेलु श्रम, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यो पनि केयर वर्कको, स्याहार कामको एक्सटेन्सन हो होइन। यो दुइटैको काम फरक हुन्छ, कसरी जाने होइन। हामीले अहिले कुरा गरिरहेको चाहिँ घरेलु श्रमिकको कुरा, त्यो भनेको के हो भने परिभाषाले ILO C189 को परिभाषा या नेपाल सरकारको परिभाषाले के हुन्छ भने अर्काको घरमा गएर के अरे पैसाको लागि श्रम गर्ने व्यक्ति, घरभित्रको श्रम गर्ने व्यक्ति, हामीले त्यसको लागि कुरा गरिरहेछौँ, त्यसको कुरा गरिरहेछौँ, त्यसको फरक हुन्छ। हेर्नुहोस् है, यो तिनटै घरभित्रको क्याटेगोरीहरू छुट्याउनुपर्छ, हाम्रो तथ्याङ्क त्यसरी आउनुपर्छ, अनि मात्रै हाम्रो योजना किसिम हुन्छ होइन। हामी अब अहिले तपाईँ काम गर्नुहुन्छ टेलिभिजन रेडियोमा, म काम गर्छु, हामीलाई कस्तो बाध्यता छ भनेदेखि यहाँबाट गएपछि घरमा गएपछि फेरि चिया पनि पकाउनु पर्यो, खाना पनि पकाउनु पर्यो, त्यो गरेन भनेदेखि चाहिँ त्यहाँनिर कतिजनाको चित्त दुख्छ, कतिजनालाई चाहिँ ए बुहारी बाहिर गएकी बुहारी होला या बाहिर गएकी छोरी होला या बाहिर गएकी श्रीमती होला, घरमा आएर केही नि गर्दैन भन्ने होला होइन। त्यस कारणले त्यसले त हामी त ट्रिपल बर्डन त भएको छ नि त, हामी कम त गाह्रो भएको छ भन्नु पो बाहिर चाहिँ सबैले सक्दैन होइन। त्यसैले तर त्यसको लागि त मूल्य, त्यसको लागि त सबैलाई पैसा दियो भने होइन कि कम्तीमा घर परिवारको सदस्यले चाहिँ हो उसले पनि त काम गर्छ भनेर काममा सम्मान गरेर तपाईँ म घर जाँदाखेरि मेरो सासू हुनुहुन्छ या मेरो आमा हुनुहुन्छ भने कम्तीमा दाल भात पकाएर राखिदिए, मैले पकाएको छु है, यो चाहिँ तैँले कसरी गर्छस् भनेर भन्ने होला। मेरो श्रीमान छ भने श्रीमानले सघाउने कुराहरू होला होइन, मेरो श्रीमान छ, मेरो भाइ छ होइन भनेदेखि भाइले सघाउने कुराहरू होला। त्यसलाई कसरी मूल्य दिने भनेर भन्ने क्याटेगोरी नेपाल सरकारले चाइल्ड केयर सेन्टरको व्यवस्था गर्ने होला होइन। अनि त्यसमा त्यस्तो महिलाको सामाजिक सुरक्षा कसरी जोडिने भन्ने कुरा होला, त्यसमा बृहत डिस्कसन जरुरी हुन्छ होइन। अनि अब होम बेस्ड वर्क गर्नेहरू जे मैले भने टपरी दुना बनाउनेदेखि लिएर अचार बनाउने what ever घरमा गुन्द्री बनाउ होइन, उसले सामान बाहिर बेचेपछि उसको आर्थिक उत्पादन हुनु पर्यो होइन।
ठ्याक्कै आर्थिक उसँग जोडिएका
त्यसैले त्यो एउटा होला। तर घरेलु श्रमिक भनेर भइसकेपछि ऊ चाहिँ मजदुर हो क्या, अर्काको घरमा गएर काम गर्ने मजदुर हो, उसले न्यूनतम ज्याला पाउनुपर्छ एउटा कुरा, अनि उसको सामाजिक सुरक्षा पाउनुपर्छ, उसले सामाजिक सुरक्षामा उसलाई जोड्नुपर्छ।
मजदुर हो, हो,
नेपाल सरकारको चाहिँ सामाजिक सुरक्षा चाहिँ योगदानमा आधारित छ क्या। भनेको मतलब चाहिँ ल मजदुरले मैले 200 रुपियाँ राखेँ भने 200 रुपियाँ चाहिँ काम लाउनेले राख्नुपर्छ, त्यो उसको पनि काम लाउनेले राख्नु पर्यो। त्यो काम लाउनेले राख्नको लागि त के अरे नेपाल सरकार स्थानीय सरकारमा दर्ता नभइकन पञ्जीकरण नभइकन त थाहा हुँदैन नि त होइन। अनिखेरि त्यसपछि उसको सामाजिक सुरक्षा हुनु पर्यो, उसले पनि हप्तामा एक दिन बिदा पाउनु पर्यो होइन, अनि उसले पनि बिरामी बिदा पनि पाउनु पर्यो है। अनिखेरि त्यसपछि अब कतिवटा घरमा धेरै नेपालीहरू चाहिँ हामी अलिकति त्यो कुरामा चाहिँ ठिकै ठिकै पनि छौँ कति, तर पनि कतिवटा घरमा चाहिँ आफूले प्रयोग गर्ने टोइलेटै प्रयोग गर्न दिँदैनन् काम गर्नेहरूलाई होइन, आफूले खाने थालमा खान पनि दिँदैनन् होइन। त्यसैले त्यो कुराहरू त विभेद हो नि होइन, कम्तीमा टोइलेट त प्रयोग गर्न पाउनु पऱ्यो नि त मान्छेले काम गर्न गएपछि होइन। त्यसैले त्यस्ता कुराहरू चाहिँ अलिकति मर्यादित इन्डिकेटरहरू भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ के हो भनिन्छ भन्दाखेरि परिवर्तन भएको मानिन्छ।
हजुर। अब यहाँहरूले जुन हिसाबले अभियान चलाउनु भएको छ, ठ्याक्कै कार्यक्रमहरू कस्तो कार्यक्रमहरू चाहिँ समाजमा लैजानुहुन्छ, जस्तो भनौँ न अब बुझाउनका लागि यो है होइन, यो भन्ने खालको यो कार्यक्रमहरू चाहिँ
हामीले एउटा
भनेको यो कस्तो खालको अभियान हो
होइन कस्तो खालको अभियान भन्दाखेरि पनि अब एउटा कुरा के हो भने म एकदम स्पष्ट के हामी सिधै राज्यसँगै काम गर्छौँ र श्रमिकसँग काम गर्छौँ, दुईवटा होइन।
भन्ने सिधै राज्यसँग भनौँ होइन? हो हो
मैले के भन्न खोजेको भन्दाखेरि यो मैले किन अलिक अकमक गरेर पनि तपाईँसँग किन भनिरहेको छु भने यो मैले यसलाई अभियानै भनेर पनि मान्दिनँ है एउटा कुरा। दोस्रो कुरा मलाई हामी जस्तो एनजिओले मात्रै यो गरेर हुन्छ जस्तो पार लाग्छ भन्ने नि लाग्दैन मलाई है। तर हामीले चाहिँ के हुन्छ भने सरकारलाई घचघच्याउने काम गर्ने हो। त्यसको लागि हामीले दुईवटा क्षेत्रमा काम गर्छौँ। एउटा श्रमिकहरूलाई नै सङ्गठित गरिरहेछौँ हामीले, श्रमिकहरूलाई त्यो गर्नै पर्छ, किनभने श्रमिकले पनि अर्का घरमा गएर काम गर्नेले पनि यो मेरो काम हो, यो मेरो मर्यादित काम हो भनेर उसले मान्न पर्छ क्या। उसले मानेन भनेदेखि सरकारले मात्रै पञ्जीकरण सुरु गरेर पञ्जीकरण हुँदैन। त्यसले श्रमिकलाई हाम्रो काममा हामीले गर्छौँ, श्रमिकहरूलाई सङ्गठित गर्ने काम गर्छौँ होइन। सङ्गठित श्रमिकहरूलाई हामीले क्लास लिन्छौँ, हामीले ड्रपिङ सेन्टर चलाएछौँ, कतिजनाहरूलाई मनोसामाजिक समस्या छ त्यसलाई मनोविमर्श गर्छौँ होइन। र उहाँहरूलाई सशक्त गर्दै श्रमजीवी घरेलु महिला मञ्च भनेर अहिले सुरु गरिरहेछौँ। उहाँहरूकै अगुवाईमा पैरवी हुनुपर्छ भन्ने मान्छौँ, एउटा पाटो। दोस्रो पाटो भनौँ न डिमान्ड र सप्लाईलाई चाहिँ बराबरी गर्ने। अर्को पाटो भने हामी पालिकासँग काम गर्छौँ। पालिकासँग काम गर्दाखेरि पालिकाहरूसँग मिटिङ गर्छौँ, पालिकाहरूसँग ट्रेनिङ गर्छौँ होइन, रूपान्तरणका लागि रूपान्तरित नेतृत्व भन्ने तालिम गर्छौँ, अनिखेरि सेभरल मिटिङ गर्छौँ र पालिकालाई हामीले के बुझाउँछौँ भन्दाखेरि ल न तपाईँहरूको भित्र घरेलु श्रमलाई मान्न पर्यो भनेर भन्ने। अब हरेक पालिकामा अहिले रोजगार संयोजक छ हेर्नुहोस् है, हरेक पालिकामा छ।
छ
अहिले रोजगार केन्द्रहरू सुरु गरिरहेको छ होइन, त्यो त एकदम सकारात्मक कुरा हो नि। तर त्यो भित्र तपाईँहरूको डोमेस्टिक वर्क किन पर्दैन? किनभने यो महिला धेरै चाहिँ महिलाहरूले काम गर्ने भएको भएर पर्दैन, त्यसैले यसलाई पार्नुपर्छ भनेर उहाँहरूसँग एडभोकेसी गर्छौँ। दोस्रो चरणको काम भयो। तेस्रो हामीले सङ्घको लेभलमा होइन, सङ्घको लेभलमा जस्तो राष्ट्रिय योजना होला, कानुन होला, ट्रेड युनियनहरू होला होइन, अरू सङ्घ संस्थाहरू होला, उनीहरूसँग चाहिँ पोलिसीमा कहाँनिर ग्याप छ, कहाँनिर के ग्याप छ, त्यसलाई कसरी लिएर जाने भनेर कुरा गर्छौँ होइन। अनिखेरि त्यसपछि अब तपाईँ जस्तो मिडियासँग पनि कुरा गर्छौँ, जसले गर्दा यो सचेतना फैलाउनु पर्यो भनेर भन्ने कुरा हो होइन। त्यसैले अब हामी अहिले लुम्बिनी प्रदेशमा छ, मैले हिजो मात्रै म कोशी प्रदेशको सकाएर लुम्बिनी प्रदेशमा आएको, भोलि हाम्रो यहाँनिर छ होइन। त्यो भोलि हामीले भोलि आउने बित्तिकै, एकचोटि कुरा गर्ने बित्तिकै, 5-7 जना सांसदलाई भन्ने बित्तिकै, एउटा मन्त्रीलाई भन्ने बित्तिकै यो परिवर्तन भइहाल्छ भन्ने हामीलाई लाग्दैन। तर के हो भने कम्तीमा खै गर्ने अभियान चाहिँ सुरु हुन्छ। घरेलु श्रम पनि श्रम हो भनेर हेरेकै छैन त अहिले, होइन? अनि घरेलु श्रम पनि श्रम हो भनेपछि तपाईँले अघि भने जस्तै के कुरा मात्रै आउँछ भने त्यो पनि हो, एकदमै महत्त्वपूर्ण कुरा। अब हामी महिलाहरू घरमा काम गर्छौँ, हामी पनि श्रमिक हो नि त। अनिखेर त्यसपछि तर त्यसलाई मूल्याङ्कन छैन भने त्यो पनि हो। तर यो त अर्का घरमा श्रमिकै भएर 1 घन्टा जान्छ, 2 घन्टा जान्छ, 5 घन्टा जान्छ, 8 घन्टा जान्छ काम गर्छ भनेदेखि त त्यो त श्रमिकको रूपमा त्यो त ट्रिट हुनु पऱ्यो नि त, होइन? त्यसैले त्यसको बारेमा सचेतता गर्दै, होइन, त्यसलाई चाहिँ अब यो मैले के भन्छु भने म एउटा महिलावादी, होइन, महिला अधिकारमा काम गर्ने व्यक्ति भएको भएर महिलाको श्रम, शरीर र पहिचान भन्छु क्या, होइन? महिलाको पहिचान चाहिँ स्वतन्त्र नागरिक, इन्डिभिजुअल, म कसैको स्वास्नी, म कसैको आमा, म कसैको बहिनी, म कसैको छोरी मात्रै होइन क्या, म मेरो पहिचान छ नि त, मेरो आइडेन्टिटी छ, होइन? मेरो आइडेन्टिटी स्वतन्त्र स्थापित हुनु पर्यो भनेर बल्ल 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 अहिले आमाको नामबाट नागरिकता बन्ने भर्खर भयो, होइन? 30 वर्ष लाग्यो हामीलाई, 30 वर्षभन्दा बढी लाग्यो यसमा कराएको कराई गर्नलाई, होइन? त्यो पनि अब अझै के हुन्छ हेर्दै जानुपर्छ, होइन? त्यसै गरी म स्वतन्त्र नागरिक हो भने चाहिँ मेरो श्रम, मेरो श्रमको अधिकार, मेरो जे सिप छ, मेरो जे दक्षता छ, त्यो अनुसारको मैले काम गर्छु भनेदेखि त्यो काम पनि मर्यादित काम त स्थापित हुनु पर्यो नि त भनेर भन्ने कुरा हो, होइन? अनि अब त्यसमा धेरैवटा श्रम होला, कृषि मजदुर होला, घरेलु श्रमिक होला, यौन श्रमिक होला, अर्को होला, रेस्टुरेन्टमा काम गर्ने श्रमिक होला। त्यो पाले अहिले हामी कुरा गरिरहेको छौँ घरेलु श्रमिक हो, होइन? त्यसैले त्यो हुनु पर्यो भन्ने हो। अर्को मेरो शरीरमाथिको नियन्त्रण मेरो हुनु पर्यो भनेर।
हुन त धेरै कुरा आइसके, राज्यले नै गर्नुपर्छ, स्थानीय तहले चाहने हो भने भन्ने खालको कुरा भयो। त्योभन्दा अगाडि सङ्गठनमा अलिकति अगाडि जान चाहेँ म। सङ्गठनमा सङ्गठित भइरहँदाखेरि मुख्य चुनौती भनेको त अलिकति उहाँहरूले हुन्छ नि एउटा लाजको कारणले हो वा यहाँ आएर केही पनि हुन्न भन्ने चाहिँ उहाँहरूको बुझाइ हो भन्ने लाग्छ यहाँलाई।
होइन, म त हेर्नुहोस्, म कहिले पनि कति यो एउटा चाहिँ म मानवाधिकार कर्मी हो। मेरो मानवाधिकार कर्मीको नाताले मैले के भन्छु भन्दाखेरि म पीडितलाई दोष दिन चाहिँ चाहन्न, म गर्दै गर्दिनँ। त्यसैले उहाँहरू लाजको कारणले पनि नआएको होइन, उहाँहरूले त्यहाँ गएर के पाइन्छ, एकैछिन उहाँहरूले के पाइन्छ भनेर नआएको पनि होइन।
योभन्दा अगाडि मैले
मुख्य कुरा के हो भने हामीले श्रमको सम्मान गर्ने वातावरण बनाउन नसकेको कारणले उहाँहरू नखुलेको हो। हजुर।
योभन्दा अगाडि मैले हुन त आइसकेको कुरा, त्यही पनि एउटा रिपोर्ट बनाउने क्रममा, रिपोर्टिङको क्रममा चाहिँ मैले एकजना कामदार महिलालाई भेटेको थिएँ होइन। उहाँले चाहिँ पिरियडमा पनि इँटा बोक्नु भएको रहेछ होइन, 2 दिन भयो अब के भएको थियो उहाँको चाहिँ। अनि उहाँले भन्नुभएको थियो कि अब यो अब अहिले नगर्ने हो भने चाहिँ साँझ खानै छैन होइन, अब यो खालको समस्या छ भन्ने खालको कुरा गर्नुभयो। तर तपाईँहरूसँग बोलेर मैले के पाउँछु होइन, तपाईँसँग मैले यहाँ अहिले आवाज दिएर मैले के पाउँछु, तपाईँले मलाई आएर घर आएर केही दिनुहुन्न, म बोल्दिनँ, उहाँले भन्नुभएको थियो कि। त्यही भएर यो समस्या पनि हो कि भन्ने खालको
होइन, त्यसलाई त उहाँलाई बुझ्नुपर्छ, केही पनि पाउनुहुन्न। तर तपाईँ जस्तो अर्को दिदीबहिनीले चाहिँ महिनावारी भएको बेलामा अप्ठ्यारो परेको बेलामा बिदा पाउने वातावरण बनाउन सक्छु कि म भनेर मात्रै आएको भनेर उसले बुझायो भने त ऊ त तयार भइहाल्छ नि। पाउने भन्दा पैसा मात्रैको कुरो हुँदैन है। एउटा कुरा चाहिँ हामी जो छौँ नि, हामी जसले काम गर्छौँ, हामीले पनि कसरी कसरी बोलिराखेका छौँ, कस्तो खालले वातावरण बनाइरहेका छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, म त 32 वर्ष भयो यसमा काम गरेको, होइन? मैले आफूले सुरुदेखि काम गरेको, यही तिलोत्तमा नगरपालिकाको बासुजी मेयर हुँदाखेरि यहाँनिर त श्रमिकको रणनीति, जेन्डर रणनीति बनाएको थिएँ मैले। त्यो रणनीति बनाउँदाखेरि घरेलु श्रमिकहरूलाई चाहिँ सर्वेक्षण गर्ने भन्दा त्यतिखेरै छ, त्यतिखेरको रणनीति हेऱ्यो भने त्यतिखेरै छ, होइन? तर भएन क्या, त्यो काम भएन, होइन? किन भएन भने त्यो प्राथमिकतामा परेन, होइन? त्यसैले अब अघि तपाईँको कुरासँग यो जोड्छु, हामी मिडियाले आवाज उठायौँ, हामी सहकार यस्तो खालको हामी अधिकारकर्मीले आवाज उठायौँ भनेदेखि चाहिँ त्यही रणनीति भएन, त्यही रणनीति भएन भनेर हामीले त्यतिखेरदेखि नै आवाज उठाएको भएदेखि स्थानीय सरकारले रणनीति पालना गर्थ्यो क्या। तर हाम्रो पनि चलन चाहिँ कस्तो भयो भने एउटा काम गर्यो सिद्धियो, होइन?
गर्ने छोड्ने फेरि अर्कोतिर लाग्ने।
एउटा रिपोर्ट गर्यो सिद्धियो। या मैले पनि एउटा प्रोग्राम डोनरले पैसा दिएछ भनेदेखि आएर खुइँ खुइँ कुरा गर्यो, त्यतिखेर म आइएलओको कन्सल्टेन्ट भनेर आएको थिएँ, तालिम गरेँ गएँ सिद्धियो, होइन? त्यस कारणले त्यो होल निरन्तरता र प्रतिबद्धता चाहिँ जरुरी हुन्छ क्या। अनि त्यो प्रतिबद्धता चाहिँ स्थानीय सरकारभित्र पनि चाहिन्छ भन्ने हो।
झन्डै 3 दशक होइन भन्दा बढी भनौँ न यहाँले एउटा मात्रै कुरा छैन, हुन त एउटै मात्रै लक्ष्य हो, महिला चाहिँ महिला सशक्तिकरण नै हो, जताबाट जोडे पनि, जुनसुकै विधा समाते पनि होइन, सायद त्यही होला। तर यति काम गर्दाखेरि चाहिँ मलाई सबैभन्दा अप्ठ्यारो लागेको चिज भनौँ न, यो परिवर्तन गर्ने कुरो सवालमा
यस्तो हो, मेरो त लक्ष्य महिला सशक्तिकरण होइन, मेरो लक्ष्य समानता हो।
समानता,
महिला सशक्तिकरण त जाने बाटो मात्रै हो, हेर्नुहोस् होइन। म कोही पनि होइन कसैलाई पनि सशक्त गर्ने, मैले वातावरण निर्माण मात्रै गर्न सक्छु। तपाईँको भित्र आफ्नै शक्ति छ, मेरो भित्र आफ्नै शक्ति छ। अहिले यही कुरा गर्दाखेरि केले तपाईँलाई कहाँनिर छुन्छ, तपाईँ त्यसमा जाने हो होइन, समानता हो।
त्यही महिला सशक्तिकरणबाट नै समानता हुने हो नि त,
र जब तपाईँ समानतामा काम गर्नुहुन्छ भनेदेखि चाहिँ सबैभन्दा अप्ठ्यारो लाग्ने र सबैभन्दा सजिलो लाग्ने कामै कुरै हुँदैन, किनभने समानता काम गर्ने भनेको चाहिँ शक्ति संरचनालाई च्यालेन्ज गर्ने हो होइन।
चुनौतीपूर्ण नै छ।
च्यालेन्ज जति मलाई त कस्तो हुन्छ भने जब एकदमै ममाथि अप्ठ्यारो स्थिति आउन थाल्छ नि होइन, त्यतिखेर ओहो म त मेरो यो सफलताको इन्डिकेटर हो भन्छु म होइन। किनभनेदेखि जब मैले त्यो पावरलाई हान्ने खालको ठाउँमा पुगेको छु अनि पावर तिलमिल गर्छ होइन। त्यसैले महिला हिंसाको बेलामा पनि त्यस्तै भएको छ। मैले काम मेरो बेचबिखन ओसार पोसार विरुद्धबाट काम सुरु गरेको हेर्नुहोस् होइन, राति 1 बजे 2 बजे अहिले ठुल्ठुला नेता भएकाहरूबाट पनि फोन आछ मलाई, नामै भन्नु पर्दाखेरि भनौँला होइन, त्यो केसलाई छोडिदेऊ, त्यो केसलाई छोडिदेऊ भनेर भन्ने। हिंसामा पनि त्यही भए अहिले घरेलु के अरे कृषि मजदुरमा काम गर्दाखेरि सिरामा मलाई त कुट्न भनेर 50औँ मान्छे गाउँपालिकामा बोलाएर मलाई मिटिङ छ बोलाएर उनीहरूको प्लान त के रहेछ भन्दाखेरि मलाई त्यहाँ राखेर कुट्न लाउने होइन। तर त्यो महिलाहरूले मैले भन्दा पहिले सुनेर सबै त्यहाँ त आएर हामी पान कुरा उनीहरूले गर्दै थियो, महिलाहरू त यताबाट पनि आउँछन् यताबाट पनि आउँछन्, 4-5 हजार महिला आएपछि त त्यो गाउँपालिकाको अध्यक्ष नै भाग्यो क्या त्यहाँबाट, उसले जसले मलाई कुट्ने प्लान गरेको थियो। त्यो के को लागि थियो भन्दाखेरि दलितहरूको त्यहाँनिर सिरामा दलितहरूको चाहिँ काम गरेको ज्याला बढाउँथ्यो क्या। उनीहरूले दिनभरि काम गरेको उनीहरूले 100 रुपियाँ मात्रै पाउने, अरूले चाहिँ 200 पाउने। तपाईँले अघि त्यही भने समान ज्यालाको कुरा भनेर भन्दाखेरि त्यो पुरुषमा पनि छ गरिब। अनिखेर त्यसपछि त्यो मैले चाहिँ ज्याला बढाउने कुरा गरेर मैले बिगारिदिएँ अरे क्या त्यो। अब त्यो गाउँपालिकाको अध्यक्ष नै पनि एकदमै सामन्ती अध्यक्ष थियो। त्यसैले त्यस अनि कति परिवारले होइन, अब अस्ति पनि मैले साइबर क्राइममा जानुपर्छ भन्दैछु, के अरे यिनीहरू घर भाडुवा हो कुनै के हो, किनीहरू यिनीहरूले त यस्ता महिला तयार गर्ने ठाउँ हो, ए त्यो त कति गाली खाइन्छ खाइन्छ। त्यसैले चुनौती त एभ्री स्टेपमा छ हेर्नुहोस् होइन, सबभन्दा अनि तर त्यही चुनौतीले मजा पनि आउँछ। तर सबभन्दा गाह्रो, अब तपाईँले अघि भनेको कुरा सबभन्दा गाह्रो चाहिँ कतिखेर लाग्छ भने त्यो दुनियाँ चुनौती सामना गरेर गयो, अनिखेर त्यसपछि जहाँनिर विश्वास गर्यो, खास गरी न्याय क्षेत्र नि त हाम्रो होइन, न्याय क्षेत्रमा विश्वास गर्यो, त्यो न्याय क्षेत्रमा चाहिँ गएपछि न्याय पाउन नसक्दाखेरि जति फर्किनुपर्छ नि, त्यो त सबभन्दा ठुलो पीडा, सबभन्दा ठुलो चुनौती चाहिँ मलाई त्यहीँ लाग्छ। त्यही नै मलाई अहिलेसम्म अप्ठ्यारो भयो, हरेक सेक्टरबाट चाहिँ न्याय प्रशासनबाट चाहिँ गाह्रो हुन्छ।
हजुर, लगभग हामी अन्त्यमा पनि छौँ, के भन्नुहुन्छ?
हजुर हजुर। होइन, मैले के भन्छु भने कुनै पनि मुद्दा समाजमा जुन मुद्दा छ त्यो मुद्दालाई यो मुद्दा छ है भनेर बोल्ने र त्यसलाई राजनीतिक एजेन्डामा परिणत गरेर अगाडि बढाउनुपर्छ होइन। घरेलु श्रमिकको मुद्दा अहिलेसम्म लुकेर बसेको छ एक खालले, त्यसमा धेरै कुरा भएको छैन होइन। त्यसैले अब जतिजनाले यो हेर्ने सुन्ने पनि जतिजना हुनुहुन्छ, तपाईँहरूको घरमा घरेलु श्रमिक पनि हुनुहुन्छ होला भने उहाँहरूलाई एउटा साँच्चीकै श्रमिकको रूपमा चाहिँ व्यवहार गर्न थालौँ। स्थानीय सरकारले चाहिँ अब पञ्जीकरणको प्रक्रिया पनि थालौँ होइन, थाल्नु र हामी सबै मिलेर होइन एउटा यो नदेखिएको श्रमलाई दृश्य बनाऊँ र उहाँहरूलाई साँच्चीकै श्रमिकको रूपमा, मर्यादित श्रमिकको रूपमा चाहिँ स्थापित गरौँ।
थालोस्।
म त्यति भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महिला अधिकार रक्षक सञ्जालका संस्थापक अध्यक्ष तथा महिला पुनर्स्थापना केन्द्र ओरेकका संस्थापक अध्यक्ष डाक्टर रेनु अधिकारी। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट प्रशान्त ज्ञवालीसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।